Genius Voice.
Nepal Pragya Pratishthan साहित्य मातृभाषा विभागद्वारा आयोजित मातृभाषा साहित्य श्रृङ्खलाको 29औं श्रृङ्खलामा कुमाल र कुलुङ भाषाको साहित्यका सम्बन्धमा साहित्य सृजना र विमर्श भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा आयोजित मातृभाषा साहित्यमा कुमाल भाषामा रमा कुमाल र कुलुङ भाषाको साहित्यका सन्दर्भमा प्रदीप कुलुङले प्रस्तुति दिनुभएको थियो। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुहुँदै प्रदीप कुलुङले कुलुङ मातृभाषामा साहित्यको विकास मौखिक रूपमा मात्र भएकोले दस्तावेजीकरणको अभावका कारण वर्तमान अवस्थामा लोप हुने अवस्थामा आइपुगेको बताउनुभयो।
कुनै पनि जाति समुदाय वा निश्चित भूभागमा परम्परादेखि मौखिक रूपमा गाउँदै आएको र स्थानीय जनजीवन, संस्कृति, परम्परा, सामाजिक अवस्था अभिव्यक्त गर्ने मौलिक गीत नै लोकगीत हो, जुन खास गरी गाउँघरमा जन्मिएको र एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको हुन्छ। नेपाल एउटा बहुभाषिक तथा बहुसांस्कृतिक देश भएको हुनाले यहाँ विविध जाति र समुदायका फरक फरक लोकगीतहरू पाइन्छ। कुलुङ समुदायमा थुप्रै लोकगीतहरू भए पनि कुलुङ भाषाको मौलिक लोकगीतहरू हराउँदै गइरहेको पाइन्छ। कुलुङ समुदायमा पहिले मेलापातमा गाइने कृषि, पशुपालन र शिकारलाई विषयवस्तु बनाएर गाइने मौलिक भाका लोप भइसकेका छन्। कुनै कुनै सांस्कृतिक विषयसँग गाँसिएको लोक भाकाहरू आज पनि जीवित भेट्न सकिन्छ। कुलुङ समुदायको केही मौलिक गीतहरू छन्। कुनै कुनै सांस्कृतिक विषयसँग गाँसिएको लोक भाकाहरू आज पनि जीवित भेट्न सकिन्छ। कुलुङ समुदायको केही मौलिक लोकगीतहरू रेकर्ड पनि भएको पाइन्छ। त्यसमध्ये गीती क्यासेट छेउमा 2055मा कुलुङ समुदायमा गाइने मौलिक गीतहरू रेकर्ड गरिएको थियो।
उहाँले राज्यबाट एकल भाषा थोपरी दिँदा अन्य मातृभाषा जस्तै कुलुङ मातृभाषाको साहित्यको अवस्था नाजुक स्थितिमा पुगेको बताउनुभयो। अर्का कार्यपत्र प्रस्तुतकर्ता रमा कुमारले समुदायको पहलले सीमित जिल्लाहरूमा कुमाल भाषाको संरक्षणका लागि काम भइरहे पनि राज्यबाट संरक्षणका लागि पहल कदमी नहुँदा भाषा मात्र नभई भाषासँग जोडिएको साहित्यहरू नयाँ पुस्तामा नपुग्ने अवस्था बिस्तारै बढ्दै गएको धारणा राख्नुभयो।
कुमाल जातिको जीवनशैली, संस्कृति र भाषाको संक्षिप्त अनुसन्धान भएको पहिलो पुस्तक हिरामणि पौडेलको कुमाल भाषाको अध्ययन पहिलो पुस्तक नेपाली भाषामा प्रकाशित छ र यस पुस्तकमा भाषाको व्याकरण र शब्दानुवाद र वाक्य विन्यास सम्बन्धी चर्चा गरिएको छ। गोरखापत्र संस्थान कुमाल भाषा 2064 असोजदेखि पाक्षिक र मासिक रूपमा निरन्तर प्रकाशन भइरहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत बागवीर मुखियाको पश्चिमाञ्चल क्षेत्रको कुमाल जाति सामाजिक सांस्कृतिक अध्ययन सम्बन्धी खोजमूलक कृति कुमाल जातिको अध्ययनमा प्रकाशित छ। रामसिंह कुमाल जातिको पहिचान, संस्कार र संस्कृति 2068 नामक पुस्तक नेपाली भाषा प्रकाशित छ र कुमाल जातिको परिचय, चितवन जिल्लाका समग्र कुमाल जातिको संस्कारको बारेमा चर्चा परिचर्चा गरिएको छ र कुमाल जाति शब्दहरू वाक्य संरचनाको उल्लेख गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान कमललीमा प्रकाशन हुने सयपत्री नामक पुस्तकमा तिलकबहादुर कुमाल र बागवीर मुखिया कुमालको विविध जातिका खोजमूलक ऐतिहासिक फुटकर लेख रचना प्रकाशित छन्। र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट गणेश कुमालको सपनी कविता सङ्ग्रह र कुमाल जातिको मिथक किंवदन्ती र लोककथा नामक पुस्तक प्रकाशित छ।
सो अवसरमा तीन फरक मातृभाषामा कविता पनि वाचन गरिएको थियो। याखा भाषामा आशा जिमी याखा, जुरेल भाषामा मोटक जिरेल र बराम भाषामा विद्या बरामले कविता वाचन गर्नुभएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागका प्रमुख राजन मुकारुङको अध्यक्षतामा भएको कार्यक्रममा अनुसन्धानकर्ता सोम धिमालले स्वागत मन्तव्य दिनुभएको थियो। मातृभाषा विभाग प्रमुख राजन मुकारुङले मातृभाषा साहित्य विमर्श मात्र नभई प्रतिष्ठानले सो प्रस्तुत भएका कार्यपत्रहरूको दस्तावेजीकरण गरी पुस्तक प्रकाशनको काम पनि गरिरहेको जानकारी दिनुभयो।
र त्यो सीमान्तमा पारिएको सदस्यको मनोविज्ञानबाट आफैले लेखेका कुराहरूलाई अभिव्यक्त गर्न भन्नको लागि पनि मानिसले आफूलाई कमजोर अनुभूत गर्छ। त्यो अनुभूत मैले प्रत्येक श्रृङ्खलामा मातृभाषिक कविहरूले कविता भन्ने सन्दर्भमा होस् या आफ्नो कार्यपत्र प्रस्तुत गर्ने सन्दर्भमा होस्, त्यो मनोविज्ञान प्राप्त गर्न सकिन्छ। त्यसले गर्दा मैले यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने अब नेपाल प्रज्ञा प्रतिष्ठानको माथि हामीले नारा राखेको छौँ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने। यो नारालाई यहाँहरूले मनन गरेर यो प्रज्ञा प्रतिष्ठान मेरो पनि हो, हाम्रो पनि हो भन्ने उच्च मनोविज्ञान निर्माण गरेर यहाँ आएर आफ्नो विचार अभिव्यक्तिहरूलाई प्रस्तुत गरिदिनु हुनको लागि म खास गरी निवेदन सबैमा गर्दछु। म अस्ति भर्खरै दुईटा अभियान लिएर 2 हप्ता जति बाहिर गएँ, विशेष गरेर पूर्वतिर गएँ। नेपाल प्रज्ञा प्रतिष्ठान विशेष गरेर मेरै संयोजकत्वमा दुईटा काम गरिरहेको छ। एउटा बान्तावाहरूको मुन्दुमलाई सङ्कलन र लेखन गर्ने र अर्को चाहिँ स्थान नामको साहित्यिक बारे एउटा पुस्तक प्रकाशन गर्ने भनेर त्यो दुईटा अभियान लिएर म पूर्वतिर गएको थिएँ। त्यो पूर्वतिर जाँदै गर्दाखेरि म तपाईँलाई यो यथार्थता भन्दैछु है, म 2 हप्ता गएँ, तर यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमा के कुरा उठिसक्यो भने एउटा प्राज्ञले चाहिँ 2-2 हप्ता कार्यक्रम बनाएर बाहिरियो। यो मनोविज्ञानलाई हेर्नुहोस्, यो मनोविज्ञान कहाँबाट निर्माण हुन्छ? यो मनोविज्ञान परम्परागत भाष्यहरूबाट निर्माण हुन्छ। प्राज्ञ घुम्न गइरहेको छ कि कुनै उद्देश्य, विशेष उद्देश्यले गइरहेको छ, त्यतातिर ध्यान दिइँदैन। त्यसले गर्दाखेरि हामीले महत्त्वपूर्ण कुरा चाहिँ के अनुभूत गर्न जरुरी छ भने हामी हाम्रो सौन्दर्य बचाउनको लागि, हामी हाम्रो दर्शन बचाउनको लागि, हाम्रा पुर्खाहरूले हामीलाई बचाएर ल्याइदिनु भएको भाषा, साहित्य, संस्कृति, कला जे जति छन् तिनलाई बचाउनको लागि तपाईँ हाम्रै तत्परता चाहिन्छ। त्यसमा नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट के कति गर्नुपर्छ त्यसका लागि समन्वय गर्ने, सहजकर्ताको भूमिका निर्वाह गर्ने काम नेपाल प्रज्ञा प्रतिष्ठानको हो र हामी गर्छौँ। र त्यस्ता कामहरू गर्नको लागि यहाँहरूले ऊर्जाशील भएर अगाडि बढ्नुहोस् र हामी सहकार्य गरेर अगाडि बढौँ भन्ने पनि यहाँहरूलाई निवेदन गर्छु।
Indigenous Voice.